नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। नयाँ श्रृङ्खलामा चाहिँ अब के हुन्छ त, अब जुन बसन्तेको श्रीमती रितु चाहिँ मधुको घरमा गएकी थिइन् मधुलाई भेट्न भनेर। अब मधुले अति नै गरिन्। अब मधुलाई म आफैले भेटेर केही नभनी नहुने भयो, त्यस कारणले म मधुकै घरमा जान्छु भनेर चाहिँ रितु मधुको घरमा गएकी थिइन् भने रितु र मधुको भेटमा चाहिँ के भयो त, उनीहरूको न भुत्ला भुत्ती नै पर्यो कि न राम्रै सल्लाह भयो कि के भयो त, जान्नको लागि चाहिँ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् है त। अब सुरु गरौँ भिडियोतर्फ। मधु त
मधु, भयो, अब यसरी रुनु हुँदैन। बसन्तेले बाध्यताले बिहे गरेको थियो, रहरले होइन। र अहिले पनि तिमीलाई मनमा राखेर अरूसित खुसी हुनै सकेको छैन।
अनि मैले के गरौँ त? आज मलाई अप्ठ्यारो परेको बेलामा तिमीले मात्रै होइन, बुवाले पनि मलाई थप्पड हान्नुभयो।
अब सबै कुराहरू आवेगमा आएको बेलामा नसोच, भोलि पर्सि बिस्तारै सोच्न पर्छ। बरु आऊ भान्सामा खाजा बनाएर खाम। यस्तो बेलामा सकेसम्म आफूले आफूलाई व्यस्त गराउनु पर्छ मधु।
म 24 घण्टा व्यस्त हुन किन नपरोस्, तर म बसन्तीको यादहरू बाहेक अरू केही कुरामा व्यस्त हुन्न। बरु जाऊ तिमी भान्सातिर, म एकछिन बाहिर गएर बस्छु।
हुन्छ, तर मनमा धेरै कुरा नखेलाऊ है।
हुन्छ।
यही बेला रितु बाहिर आइरहेकी हुन सक्छिन्। हो, हेरौँ है त के हुन्छ थप जान्नको लागि आउनुहोस्, एकदम मजा आउनेछ। को हो तपाईँ, किन आउनुभयो?
सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
बस्न आएकी होइन।
मेरो खुसी खोज्न बल गरेर दिनरात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ त?
भन्नाले?
म बसन्तेकी श्रीमती हुँ, यानि कि भगवानलाई साँची राखेर बसन्तेलाई मसँग जिन्दगी बिताउने कसम खुवाएर उसित बिहे गरेर आएकी नारी।
नारी
तर तिम्रो कारणले बसन्तेले मलाई बिहेपछि दिन पर्ने माया एक रति पनि दिएको छैन। त्यसैले एकपटक तिमीलाई भेटेर राम्रोसित सम्झाउन आएकी हुँ।
भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो तपाईँको बसन्तेलाई?
तिमी मेरो लोग्ने बसन्तेको मनमा जरा गाडेर बसेकी छेउ। अबदेखि उसको मनबाट हटेर उसको मनलाई खाली गराइदेऊ र उसको आँखाले हरेक सेरोफेरोमा तिमी नै तिमी देखेर मलाई देख्न छाडिसक्यो।
सक्दिनँ म।
त्यसैले अबदेखि उसको सेरोफेरोमा आउन छोडिदेऊ, किनकि म उसको श्रीमती हुँ। उसले आजसम्म तिमीलाई दिँदै आएको माया अब मलाई दिन जरुरी छ। आखिर तिमी पनि म जस्तै नारी हौ, तर तिमीले आफू जस्तै नारीको खुसी खोसेर के पाउँछौ भन त?
बिचरा मधुलाई त केही थाहा छैन बिहे गरेको भन्ने कुरा, झुटो हो कि भन्ने लागिरहेछ।
अब रुने होइन, बसन्तेको मनदेखि सदाको लागि टाढा भइदेऊ। बस म यति भन्न आएकी हुँ।
हस्, तपाईँ यहाँबाट जानुस्, मलाई धेरै गाह्रो भइसक्यो।
अबदेखि मेरो लोग्नेसित फोनमा बोल्ने भेट्ने गरेर उसको मनमा जरा गाडेर बस्ने कोसिस नगर। बस मेरो भन्नु यति हो। भोलि तिम्रो कारणले मेरो घरबार बिग्रियो भने यसको मूल्य तिमीले चुकाउनु पर्नेछ।
ल बर्बाद।
हस्, अबबाट मैले तपाईँको लोग्नेलाई कहिले भेट्ने छैन र सकेसम्म उसित टाढै हुनेछु। तर तपाईँले पनि एउटा कुरा विचार गर्नुहोस्, बसन्तेको मनमा तपाईँभन्दा पहिला म बसेकी थिएँ र बसन्तेलाई तपाईँले भन्दा पहिला मैले मनमा राखेकी थिएँ। त्यसैले होच्याएर बोल्न पाए भन्दैमा मुखमा जे आउँछ त्यही बोल्ने न त तपाईँलाई अधिकार छ न त मलाई।
मेरो लोग्नेसित प्रेमलीला गरेर बस्ने, अझै मैसित ठुलो स्वर गर्छौ?
ओहो रिता दिदी पो, नमस्ते, आउनु न यता बस्नु।
नमस्ते नमस्ते।
म बस्न भनेर आएकी होइन, तिम्रो साथीलाई राम्रोसित सम्झाएर राख, ताकि भोलिका दिनमा मेरो लोग्नेसँग प्रेमलीला गरेर बसेको थाहा पाएँ भनेदेखि यो दुनियाँमा म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
डाइले कडा हानेर हिँड्यो त।
भयो मधु, छोडिदेऊ, गल्ती त तिम्रो पनि त छ नि।
मेरो के गल्ती छ ज्ञानु?
कसरी मेरो
उति बेला बसन्तेले भन्ने बित्तिकै बसन्तेसित बिहे गरेको भए तिम्रो आज यो दिन आउने नै थिएन। मलाई लाग्छ यति बेला तिमीलाई बसन्तेको आँसुले सरापेको हो। यो पाप अझै केही समयसम्म तिमीले भोग्नै बाँकी छ।
कहाँ भन्नु
ज्ञानु, अब म धेरै बाँच्दिनँ होला। त्यसैले तिमी मेरो बुवाको छोरी बनेर मेरो बुवाको राम्रोसँग हेरचाह गरे है।
छैन,
अब तिमीले यसो नगर मधु, तिमीले आफूले आफूलाई सम्हाल्नै पर्छ।
नजाऊ है, मम्मी आउने बेला भयो।
जिन्दगीमा यस्ता कठिनाइहरू त कति आउँछन् कति, ती सबै कठिनाइहरूसित जुधेर अगाडि बढ्नुपर्छ मधु। किन यसरी हार खान्छौ?
हो, अब मैले हारिसकेँ। मलाई पटक पटक जिन्दगीले ठग्दै आएको छ। त्यसैले अब मेरो अन्तिम गन्तव्य भनेकै मृत्यु हो।
बाबा
जिन्दगीसित डराएर अनि हारेर मरेको मान्छे त परलोकमा पनि स्थान पाउँदैन रे मधु। त्यसैले किन आफ्नो मनलाई यसरी कमजोर बनाउँछौ?
ठिक छ, बिस्तारै मनलाई बलियो त बनाउँला, तर म बसन्तेसँग यति सजिलै टाढा हुन सक्दिनँ।
अनि के गर्छौ त? ऊ त अर्कैको भइसक्यो। तिमीले यसरी उसको मनमा खिल गाडेर बस्दा उसलाई पनि त दुखेको होला, कहिलेकाहीँ उसलाई पनि त गाह्रो हुन्छ होला।
हो, अब बसन्तेको बिहेको कुरा थाहा भइसकेपछि मधुलाई पनि तनाव हुने भयो। कुरो आखिर यस अवस्थामा आइपुग्यो।
माया गरेको मान्छेलाई किन दुखाउने कोसिस गर्छौ भन त? अनि किन गाह्रो गराउँछौ? बरु आफूले माया गरेको मान्छेको खुसी हेर अनि प्रगति हेर, बिस्तारै त्यसमा आनन्द मिल्छ।
कहाँ यत्तिकै आनन्द मिल्छ त? तपाईँले त मधुलाई भेटेर यति भनेपछि आफूलाई आनन्द भएको महसुस गर्नुभयो होला होइन? तर त्यसको जगल्टा नकेलाएसम्म आफूलाई आनन्द भएको महसुस नगर्नुहोस् भाउजू, किनकि त्यो केटी यतिसम्मको जब्बर छ कि तपाईँले भनेको यस्तो सानोतिनो कुराले त्यसलाई केही गर्न सक्दैन।
ठिक छ, आज त उसलाई भेटेर राम्रो तरिकाले सम्झाएकी छु। फेरि अर्को पटक पनि उसलाई भेट्न आउनु पर्यो भने म राम्रो तरिकाले आउने छैन।
हो, बल्ल तपाईँले मर्दको छोरीले जस्तो कुरा गर्नुभयो। बिचरी तपाईँ जस्ती सोझी मान्छेको लोग्नेसँग प्रेमलीला गरेर बस्ने त्यो केटी देखेर मलाई कम त रिस उठेको थियो।
हस् त इन्द्रे बाबु, अहिलेलाई म जान्छु।
हस् भाउजू, जानुस्, तर बसन्तेलाई चाहिँ राम्रोसँग निगरानीमा राख्नु होला है। अबदेखि मधुसँग लुकी लुकी फोनमा बोल्ला नि फेरि।
हस् बाबु, म जान्छु है त।
बोल्न नि।
ल ल भाउजू। अबदेखि त्यो केटीले बसन्तेको नाम लिने बित्तिकै एकपटक दिउँसै आकाशको तारा देख्नेछ।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
किन आँखाबाट आँसु खसालेको?
शिशिर, फेरि मलाई एकचोटि भाउजू भनेर बोला त।
ए, तपाईँ पनि यही कुराले रुनु भएको रहेछ।
अनि नरोएर के गर्नु त?
छोरो भन्थे अब भाउजू।
मैले तँलाई 1 वर्षको उमेरदेखि आजसम्म छोरो बनाएर हुर्काएँ र तैँले पनि मलाई आजसम्म आमा बनाइस् र आमा भन्दै बोलाइस्। तर तैँले आज मलाई एक्कासी भाउजू भनेर बोलाउँदाखेरि साह्रै नरमाइलो लाग्यो र एक्कासी आँसु आयो। अनि तैँले आज मलाई भाउजू भनेर बोलाएको शब्द साह्रै नमिठो लाग्यो।
अनि के गरौँ त? तपाईँले आजसम्म मेरो आमा बनेर मलाई हुर्काउनु भयो, अनि मैले पनि आमा भन्दै आएँ, अनि आमा भनेर आजसम्म बोलाएँ। तर यथार्थमा तपाईँलाई आमा भनेर बोलाउने शब्दहरू आमा बन्न सकेनन्।
हो।
तर केही छैन, अर्को जुनी पाइएछ भने तपाईँकै कोखमा 9 महिना लडीबुडी गरेर जन्मिनेछु। अनि यो जुनीमा तपाईँलाई आमा भनेर बोलाउन छुटेका आवाजहरू अर्को जुनीमा दिनको 1000 पटक तपाईँलाई आमा आमा भनेर बोलाएर सताउन मन छ। तर त्यति बेला तपाईँले झर्को मान्न पाउनुहुन्न है।
नकर अब यस्तो कुरा गरेर झन् मलाई रुवाउन नखोज। बरु म भाउजू भएर पनि देवरलाई गर्नुपर्ने सम्बोधन आजसम्म तँ भनेर गरिरहेछु। यो कुराले मलाई कति पाप लागेको होला।
त्यसो हो भने अबदेखि तपाईँ अनि देवर बाबु भनेर बोलाउनु न त।
सक्दिन शिशिर, सक्दिन। मुखले त्यसरी बोलाउन खोजे पनि मनले मान्दैन।
अनि मैले तपाईँलाई जबरजस्ती तपाईँ भनेर बोलाउनु भनेको छु त। म आजसम्म तपाईँको छोरो बनेर हुर्किएँ र सधैँभरि छोरै बनेर अगाडि बढ्न चाहन्छु। तर यति हो, अर्को जुनीमा जसरी भए पनि म अट्ने थोरै खाली ठाउँ राख्नु होला नि फेरि।
यो जुनीमा त अर्कैको कोखबाट जन्मेको भए पनि मेरो कोखबाट जन्मेको भन्दा कमको छैनस्। र आजसम्म आमाले दिनुपर्ने माया म भाउजू भए पनि पुरै दिएकी छु। त्यसैले अर्को जुनीमा मेरो कोखमा बास लिने कुरा किन गर्छस्? बरु यही जुनीमा आमा सम्झिन। अर्को जुनी देखेर फर्केको मान्छे यो संसारमा को छ र? अनि के कुरा भन्न खोज्दै थिइस् नि तैँले मसित?
आज रिता भाउजू मधुलाई भेट्न मधुकै घर जानु भएको छ नि।
होइन, के भन्छ यसले? किन भेट्न गएको हैछ र?
तपाईँ पनि थाहा हुँदाहुँदै कस्तो बुझ पचाएको के? देख्नु भएको छैन बसन्त दाईले मधुको कारणले गर्दा रिता भाउजूलाई बिर्सिन थालेको? हेर्नुहोस् त, आमालाई भेटेर आएका मान्छे घरमा नआएर पहिला मधुलाई भेट्न गएका रहेछन्। यस्तै हो भने मधुको कारणले गर्दा दाई भाउजूको घरबार पनि बिग्रिने अवस्थामा पुग्यो। त्यसैले मधुलाई एकपटक भेटेर राम्रोसँग सम्झाउँछु भनेर जानुभएको होला नि।
छ्या, किन त्यस्तरी एक्लै जानु परेको थियो होला त? त्यस्ताले त एक्लै जाँदा जे पनि गर्न सक्छन्।
बसन्ते दाई र मधु एक आपसमा छुट्न नसक्दा यता रिता भाउजूको जिन्दगीको गति टुटिसकेको छ। जब जिन्दगीको गति टुट्दै जान्छ नि, त्यति बेला मान्छेलाई डर त्रास केही पनि हुँदैन अरे। हो, अहिले रिता भाउजूलाई त्यस्तै भएर एक्लै जानु भएको हो।
हे भगवान, तैँले यो कुरा थाहा पाएपछि तँ पनि रितासित सँगै जानु पर्थ्यो नि।
रिता भाउजू बाहिर हेर्दा जति सोझी हुनुहुन्छ नि, भित्र पनि त्यति हिक्मतिली हुनुहुन्छ। जे जस्तो भए पनि धनी बाउको छोरी हो र सहरमा हुर्किएको पढे लेखेको मान्छे हो। त्यसैले रिता भाउजूलाई मधुसँग कुरा गर्न केही जस्तो लाग्दैन। तपाईँले यो बारेमा अब चिन्ता नगर्नुहोस्।
अनि बसन्ते साँच्चै मधुलाई भेट्न गएको होइछ र?
हैछ नि त, दाईलाई रिता भाउजूले फोन गर्नु भएको थियो अरे, तर मधुसँग भएको कारणले म पछि तिमीलाई फोन गर्छु भनेर यत्तिकै काट्नु भयो अरे।
तँलाई यो सब कुराहरू रिताले भनेकी थिइन् हो?
अँ, मलाई सबै कुरा रिता भाउजूले भन्नुभएको थियो।
उफ, रिताको रक्षा गर भगवान।
हुन्छ, अहिलेलाई म गएँ, बाख्रा बकाए होलान्, घाँस काटेर हाल्नु छ।
ल ल जा।
हस्।
उफ, रिताले पनि साह्रै दुःख पाउने भई।
होइन, यो मधु के खानालाई बसन्तेको पछि लाग्यो त यसरी? यता आफू जस्तै एउटा नारीको जिन्दगी बर्बाद हुन्छ भन्ने कुरा त्यसले किन नसोचेकी होला त? अरे भगवान, खुब रिताको खुसी खोसेर आफू खुसी हुन खोजेकी होलिन् नि, कहीँ नभकी।
ओहो दाइ, कहाँबाट आउनुभएको नि?
म त बतासे डाँडासम्म पुगेको थिएँ, अनि तिमी कता हिँडेकी त?
ला
म तपाईँहरूलाई भेट्न आएकी।
ओहो, त्यसो हो भने त राम्रो भयो। अनि आमाहरू कहिले आउनुहुन्छ त?
खै उहाँहरूको त भरै छैन, खेतबारीमा कामको चटारो हुने बेला भयो। सायद काम सकिसकेपछि मात्र आउनुहुन्छ होला।
ठिक छ, तिमी दाई सम्झेर आयौ, यो कुरामा खुसी लाग्यो। अनि कहिले फर्किन्छौ त?
म त सधैँ दाइ भाउजूहरूसितै बस्ने गरेर आएकी हुँ, तर तपाईँले कहिले फर्किन्छस् भनेर किन सोध्नु भएको हो?
मैले त्यस्तो भन्न खोजेको होइन, तिमी सधैँभरि हाम्रो घरमा बस्यौ भने त चेलीबेटी भएको घर उज्यालो हुने थियो, अनि तिम्रो भाउजूलाई पनि साथी हुने थियो।
ठिक छ, अब बल्ल मैले पनि थाहा पाएँ मेरा दाईहरू पनि रहेछन्। त्यसैले कहिले यता कहिले उता गरेर बस्छु नि त।
तिम्रो भनाइ अनुसार आमा यता आउनुहुन्न हो?
आउन त धेरै मन गर्नुभएको छ, तर एकपटक सबै सम्बन्ध मेटाएर गएको भएर होला एउटा मनलाई दोमन गराइराख्नु भएको छ।
अब आमाले नै त्यस्तो सोच्नुहुन्छ भने हामीले के गर्ने त? ठिकै छ, कहिलेकाहीँ हामी आफै उतै गएर आमालाई भेटौँला नि त।
भइहाल्छ नि दाई। अनि शिशिर दाई कता हुनुहुन्छ त?
खै घरतिरै होला नि, बरु हिँड जाऊँ, उतै घरतिरै गएर भेटौँला शिशिरलाई।
दाई, एउटा कुरा सोधौँ?
सोध न।
म तपाईँको घरमा बस्दा भाउजूले त रिस गर्नुहुन्न नि?
तिमी पनि हाम्रो घर परिवारभित्रकै सदस्य हौ, अनि एउटै घर परिवारको सदस्य सँगै बस्दाखेरि कसले रिस गर्छ र? हिँड जाऊँ।
हुन त हो के रे, तर मलाई बाटोमा आउँदा यो कुरा धेरै पटक मनमा खेलेको थियो, त्यसैले सोधेँ कि गाह्रो नमान्नुहोस् है।
तिमीले मलाई आफ्नो मनमा लागेको कुरा सोध्यौ, अब आफ्नो मनमा लागेको कुरा सोद्धाखेरि म किन रिसाउने हो र? बरु यतिखेर बुवा आमा के गरेर बस्नु भएको छ कुन्नी?
के गरेर बस्नु? सन्तानको नाममा त्यही एउटा छोरी थिए, त्यही पनि दाईहरूसँग गएर बस्छु भन्न थाली। के गरेर बस्नु त्यो घरमा? घरमा छोरी थिएर पो घरै रमाइलो थियो।
थियो बुढा, थियो थियो थियो,
यसो बारीबाट काम गरेर घरमा पुग्यो, बा भोक लाग्यो भन्थे। अब मलाई कसले भन्छ त्यो? अब श्रीमती पनि बिस्तारै छोराहरूसँग गएर बस्छु भन्न थाली। बुढेसकालको सहारा त्यही एउटा छोरीलाई मानेको थिएँ, अब त सहारा विहीन भएँ म। को छ मेरो बुढेसकालको सहारा? दुई दिन छोरी घरमा नहुँदा छटपट हुने म अब दाईहरूसँगै सधैँ बसी भने यो घरमा के गरेर बस्नु म?
रिमाको बा, तपाईँ यहाँ आएर किन यस्तो विरक्त भएर बस्नुभएको नि? घर हिँड्नुहोस्, खाजा खाने बेला भयो।
खै के भनौ रमा, मलाई त छोरी बिना त्यो घर सुनसान लाग्न थाल्यो। अनि साह्रै नरमाइलो लागेर यता आएर बसेको म त।
त्यसो हो भने हिँड्नुहोस् न त, हामी पनि उतै गएर बसौँ। यो कुरा मैले तपाईँसँग धेरै पटक भनिसकेँ त।
उतै गएर कसरी बस्ने? यताको सारा श्री सम्पत्ति यत्तिकै बाँझै छोडेर गएर बस्न पनि त मिलेन।
मिलेन मिलेन मिलेन। बाबाले
अझै उता गएर म यत्तिकै बस्ने हो भने भोलि मलाई देख्ने जति साराले हुतिहारा रहेछ भन्न बेर लाउँदैनन्।
त्यसो हो भने तपाईँ यसरी किन चिन्ता लिनुभएको त?
मलाई चिन्ता अरू कुराको होइन रमा, त्यही एउटी छोरीको चिन्ता हो।
छोरी भनेको अर्का घर जाने जात, एक न एक दिन अर्का घर पठाउनै पर्छ। अहिले केही दिनको लागि दाईहरूको घर गएर बस्छु भन्दा यसरी चिन्ता लिनुहुन्छ तपाईँ, भोलि अर्काको घर सधैँको लागि पठाउँदा के गर्नुहुन्छ तपाईँ?
खै त्यो बेला त के गरौँला, अहिले त म सोच्न पनि सक्दिनँ। तर छोरीलाई यसरी माया गरेर हुर्काइन्छ, पछि छोरीलाई पराईको हातमा दिँदा पराईले दुःख दिएको छ रे भनेको सुन्दा म जस्ता बाउहरूको मन कति दुख्ला अनि कस्तो हुन्छ होला उनीहरूको मन, मैले आज बल्ल महसुस गर्दैछु।
त्यसैले त भगवानसित सधैँ यही भन्न मन लाग्छ नि, अर्काको छोरीलाई बिहे गरेर त्यो घरको बुहारी बनाउनेहरूले त्यो बुहारीलाई सधैँ छोरीको व्यवहार गरून् भनेर।
रमा, खासमा छोरीको चिन्ता हामीलाई मात्रै हुन्छ होला कि छोरी पाउने हरेक बाबुआमालाई हुन्छ होला?
सबैलाई हुन्छ होला नि, तर बाहिर भन्दै सुनाउँदै हिँड्न पो नसकेका त। हिँड्नुहोस् के अब घर।
तिमी जाऊ, म एकछिनपछि आउँछु।
छ्या, यो बुढोलाई के भएको होला? तपाईँको छोरी सधैँको लागि अर्काको घर गएको होइन के? दाईहरूलाई भेट्न गएकी, 2-4 दिनपछि त आइहाल्छ नि।
मेरो विचारमा त छोरी अब दाईहरूसित उतै बस्छे, एक दुई दिन आई भने पनि फेरि फर्केर उतै जान्छे।
अनि के भयो त? यही कुरामा चिन्ता गरेर यसरी बारीको पाटोमा आएर बसेर हुन्छ त?
हुन्न नि हुन त, तर जन्मेदेखि आजसम्म एक पटक बाबामाको काख नछोडेको छोरी तर आज एक्कासी दाईहरूसित गएर बस्छु भन्दा मन साह्रै अमिलो हुँदो रहेछ।
भयो, अब धेरै कुरा नगर्नुहोस्, जाउँ हिँड्नु घर। सायद यतिखेरसम्म त छोरी पनि दाईको घर पुग्यो होला। जाउँ हिँड्नु, आउनुहोस्।
भयो कि मधु, मैले भनेको मान, तिमी बसन्तीलाई फोन नगर।
तिमी चुप लाग।
हेलो,
हुन त अब तपाईँलाई फोन गर्ने मेरो कुनै अधिकार छैन होला, तर तपाईँको याद आएर एकपटक तपाईँको बोली सुन्न मात्र फोन गरेकी हुँ।
तिमीलाई मैले कहिले भनेको छु र मधु, मलाई तिमीले फोन गर्ने अधिकार छैन भनेर?
तपाईँले त केही भन्नुभएको छैन, तर तपाईँको श्रीमतीज्यू यहाँ आएर मलाई तथा नाम भनेर जानुभयो अनि मलाई दुई चारवटा आदेश पनि दिइबक्सेको छ।
के रे, रिता आएकी थिइन् रे?
हो, यहाँ आइबक्सेको थियो।
अनि तिमीले के भन्यौ त?
मैले त केही भनिनँ, जे जे भन्नु छ तपाईँकै श्रीमतीज्यूले भनी बक्स्यो अनि यहाँबाट गइबक्स्यो। त्यसैले अबदेखि मैले तपाईँलाई कहिले फोन गर्दिनँ ल, अनि कहिले भेट्दिनँ ल।
यसो गर्न सक्छौ र? मधु प्लिज नरो, किन रुन्छौ के? मैले तिमीलाई के भनेको छु र?
मधु, मधु,
मधु कहाँ भागेको? बसन्तीसँग बोल्दैन भाग्नुपर्छ त।
हेलो, छ्या, फोनै काटी।
कस्तै मधु किन अब फेरि भएन फेरि।
रितालाई फेरि त्यहाँ किन जान परेको होला के? अब यसरी एउटा नारीको कारणले गर्दा अर्को नारीको आँखाबाट आँसु खस्दाखेरि के भगवान खुसी होलान् र?
भगवान् खुसी किन हुनु पर्यो, मान्छे खुसी भए भइहाल्यो नि त। गाह्रो छ, बुइन्चाल लिएर घर आइरहेछ फेरि यता।
म आएको थाहा पाएर हिँड्नु त भएको होइन नि।
बहिनी, यस्तो नचाहिने कुरा नसोच न, उसको केही काम परेर कतै गएकी होली नि।
बरु शिशिर दाई र कविराज दाईलाई यतै बोलाउनुहोस् न।
एकैछिनपछि आफै आउँछन्। मलाई लास्टै टेन्सन भएको छ, त्यसैले मलाई एकैछिन एक्लै बस्न देऊ प्लिज।
हस्।
तर तपाईँको श्रीमतीज्यू यहाँ आएर मलाई तथा नाम भनेर जानुभयो। मैले त केही भनिनँ, जे जे भन्नु छ तपाईँकै श्रीमतीज्यूले भनिबक्स्यो अनि यहाँबाट गइबक्स्यो।
सायद आज म यहाँ आएको बसन्ते दाईलाई पनि राम्रो लागेको छैन होला, त्यसैले यसरी झर्केर बोल्दै हुनुहुन्छ। म भने दाई भनेर आमा बा बिर्सेर खुसी भएर आएँ, तर दाई बहिनी आएकोमा खुसी हुनुहुन्न जस्तो छ।
एक दुई दिन हो, एक दुई दिन हो नानी, त्यसपछि दाईहरूको पनि पारा आफ्नो आफ्नै छ होइन, जे छ त्यसैमा बस्दा राम्रो हुन्छ।
म यति बेला निकै समस्यामा छु बहिनी, तर मेरो मनको समस्या तिमीलाई कसरी भनौँ? एकैछिन मनलाई खुसी गराउन खोज्यो, झन् झन् समस्याका थुप्राहरू टाउकाभरि थुप्रिन थाल्छन्। मलाई थाहा छ आज तिमी दाइ सम्झेर यहाँ आएकी छौ, तर तिमीसित जबरजस्ती मन फुरुङ्ग हुन मान्दै मानेको छैन। मलाई माफ गर बहिनी, तिम्रो माया मनभरि छ, तर बाहिर व्यक्त गर्न समस्याका पहाडहरूले छेकेका छन्।
दाई यहाँ आएर बस्नुहोस् न, किन त्यहाँ एक्लै बस्नुभएको? यहाँ आएर बस्नुहोस्, केही कुरा गरौँ।
भन न बहिनी, के कुरा गर्ने हो र? सायद तिमीलाई मेरो दाइले केही वास्ता गरेन जस्तो लागेको होला होइन?
मैले त्यस्तो भनेकी छु र?
तर तिम्रा आँखाहरूले त्यस्तै भन्न खोजेका छन्। तर चिन्ता नगर, तिमी त्यति टाढाबाट दाइको माया लागेर अनि दाईहरूलाई सम्झेर आयौ। तिमीले यति धेरै त्याग गरेर उहाँबाट आयौ भने मैले पनि तिम्रो यति ठुलो त्यागको कदर गर्न जान्नुपर्छ बहिनी। आऊ भित्र जाऊँ, थाकेर आएकी होली, चिसो पानी खाऊ र मैले चिया पकाउँछु अनि खाउली।
खाएर अनि बसेर आराम मिल्ने र आफ्नोपन झल्किने होइन नि दाई। आफ्नोपन झल्किनको लागि त अहिले तपाईँले बोले जस्तै मिठो बोले पुग्छ र यत्तिकैमा सुख र आराम मिल्छ।
मेरी बहिनी कति बुझेकी छिन्। ठिक छ, तिमीलाई भित्र जान मन नलागेको भए यहीँ पिँढीमै बस न त। म भित्र गएर चिया पकाउँछु अनि चिया पकाएर ल्याएर दुवैजना बसेर खाँदै खाँदै कुरा गरौँला। ल ल, अब यतैतिर बस्दै गर है।
शिशिर, के हेरेको नि?
आज बसन्त दाईको घरमा को नयाँ मान्छे आए जस्तो छ।
को आएको होला त? ए छोड्दे, आइज यता बसौँ।
एकपटक म पुगेर आउँछु नि त, हुन्न र?
पर्दैन, बरु अब घाँस काट्न जानुपर्छ।
म उत्तिखेर आउँछु के, गएँ है।
शिशिर, ए शिशिर, छ्या, यो केटालाई केही भनेको पनि लाग्दैन।
बहिनी आएकी हो बहिनी।
के भएर शिशिर कहाँ गएको हो र?
खै बसन्तीको घरतिर को नयाँ मान्छे आएको छ भनेर हाम फाल्दै गयो।
आ रातिमा भए पो को आयो किन आयो भनेर चासो लिनु त, दिनमा त जो पनि आउन सक्छ नि।
त्यही त, रिता पनि सल हलाउँदै मासतिर गए जस्तो देखाएको थिए त। कहाँ गएकी होलिन्? तँलाई केही भनेको त थिएनन् नि।
मसित त केही भनेको थिएनन् क्यारे, तर शिशिरसँग चाहिँ एकचोटि म मधुको घर जान्छु भनेकी थिइन् रे।
छ्या, फेरि त्यस्ताको घर किन जानु परेको होला रितालाई पनि?
रात दिन मधुको कारणले बसन्तीले आफ्नो घरको स्वास्नीलाई बिर्सिँदै गएको छ भन्ने कुरा त तपाईँलाई पनि त थाहा छ नि।
बिचारी अति भएपछि के गरौँ त? एकचोटि मधुको घरमा गएर मधुलाई सम्झाउँछु भनेर गएकी होलिन् नि।
सकेसम्म त्यो केटीसँग न्यु नखोजे हुने। त्यो केटी पहिले नै मैले तिमीहरूलाई भन्दै आएको थिएँ नि, राम्री होइन, गतिली छैन भनेर। त्यही भएर रिता किन गएकी होलिन्? मलाई त कस्तो पिर पर्न थाल्यो। हेर त, अहिले झन् रिता गएर त्यस्तासँग दुश्मन मल्न थाल्यो भने झन् के के हुने होला।
आ के हुने हो र? केही पनि हुन्न। बरु तपाईँ हामी भन्दा रिता धेरै हिम्मतिली रहेछिन्।
ल ल, अब जे जस्तो भए पनि बसन्तेले रितासँगै घरबार बसाले हुन्थ्यो के अरे?
खुब बसाए घर। घरमा त्यति राम्री लक्षणको श्रीमती हुँदा हुँदै अहिलेसम्म मधुलाई बिर्सिन सकेको होइन। जति बेला पनि लुकी लुकी त्यही मधुसित फोनमा बोल्दै ठिक्क छ त्यसलाई। अब यस्तो पाराले कुन दिन त्यसलाई रिताले छोडेर जान्छ अनि बल्ल थाहा पाउँछ त्यसले।
बिचरा बसन्तेले पनि के गरोस् त, मनमा एउटा हुँदा हुँदै पापी हेर्दै अर्कोसँग जबरजस्ती बिहे गरिदिए।
हे बाबा,
एकपटक हामी पनि बसन्तेको ठाउँमा बसेर सोच्दाखेरि कति पीडा हुन्छ हुन्छ।
के गर्नु त, सिन्दुर भन्दा प्रेम ठुलो हुँदै होइन क्यारे।
भयो, अब यस्ता सबै कुरा छोडिदे। बसन्तेले अझै त्यस्तै व्यवहार गर्यो भने त्यसको मोबाइल सोबाइल फुटाइन्छु म, अनि बल्ल सबै कुरा ठिक हुन्छ।
मोबाइल त फुटाउनु होला तपाईँले, तर मधुले जरा गाडेर बसेको बसन्तेको मन त फुटाउन सक्नुहुन्न नि।
खै के हो के हो, मैले त केही बुझ्न सक्दिनँ।
ल ल, बस्दै गर्नुहोस् है, म बेलुका आउँछु। शिशिरलाई भेटे पनि पठाइदिन्छु।
हुन्छ जा।
हस् बाबा, हस्।